युवकलाई बनाउनु पर्छ राष्ट्रपति पनि।
संरचनाहरू अत्यन्तै कलात्मक ढङ्गबाट चाहिँ बनिरहेको यहाँ हामी देख्न सक्छौँ।
त्यो त यहाँ एउटा राष्ट्रपति भएर बन्दुक बोकेर फौजी ड्रेस लगाएर सिपाहीसित बन्दुक हान्नु गएन।
आइपर्यो भनेदेखि हाम्रो राष्ट्रपति जान्छ होला नि, जान्छ कि जाँदैन?
जिउँदो नेता त्यस्तो हो।
हाम्रो राष्ट्रपति जान सक्छ कि सक्दैन?
हाम्रो त त्यो होइन, आफै बोकेर लग्यो भने त जान्छ होला।
ओहो, ल फेरि अर्को संरचना यहाँ बन्नै लागेको रहेछ।
यसलाई के भन्छ? दिउँसे चोर भन्छ।
दिउँसे चोर, दिउँसै चोर्ने।
दिउँसे चोर यो। राति जति अँध्यारोमा चोर्छ नि गएर।
ल ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ज्येष्ठ नागरिक पार्कमा आइपुगेका छौँ भने झनै राम्रो बनेको रहेछ ज्येष्ठ नागरिक पार्क। ओहो, यति बेला यो क्षेत्रमा हाम्रो श्रमदाताज्यूहरू सबैजना काम गरिराख्नु भएको छ। यति बेला यो मसला बनाउने काम धमाधम भइराखेको छ भने यहाँनिर सम्पर्क कार्यालय अगाडि देख्न सक्छौँ। यतातिर हाम्रो श्रमदाता दिदीबहिनीहरूलाई हामी देख्दैछौँ भनेदेखि यो क्षेत्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर गमला। यो बडो सुन्दर गमला छ, हेर्नुहोस् है ल। गमलाको यो फर्मा चाहिँ यस्तो छ, यही फर्मामा हालेर चाहिँ नि बनाइन्छ साथीहरू। अनि ए ल, अब अहिले त सब बेन्चीहरू पनि आइसकेको रहेछ र ठाउँ ठाउँमा यति बेला यो संरचनाहरू अत्यन्तै कलात्मक ढङ्गबाट चाहिँ बनिरहेको यहाँ हामी देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस् त, तलको जग चाहिँ यो खालको छ। अनि पुरै यो पिलरहरूलाई चाहिँ तपाईँको रड हालेर बनाइएको छ भने यति बेला यहाँ श्रमदाताज्यूहरूलाई, दिदीबहिनीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। ओहो, ल फेरि अर्को संरचना यहाँ बन्नै लागेको रहेछ। ल यहाँ पनि रहेछ। ल यति बेला यति धेरै श्रमदाताहरू हेर्नुहोस् है, उहाँहरू चाहिँ हप्तामा 5 दिन जहिले काम गर्नुहुन्छ, 5 दिन आउनुहुन्छ है।
हजुर।
कसरी भ्याउनुहुन्छ, कसरी समय मिलाउनुहुन्छ?
भ्याइहालिन्छ नि, भ्याइहालिन्छ नि,
हप्तामा एक दिन त समय दिन गाह्रो छ,
भ्याइन्छ नि। आफ्नो घरको काम गरेर पनि किन नभ्या, मन भए जतिसम्म जे पनि गर्न सक्छ
मनै त हो नि होइन? मनले चाह्यो भनेदेखि जे पनि गर्न सकिन्छ भनेपछि भ्याउनुहुन्छ
जति।
है।
हजुर।
तर मै हप्तामा 5 दिन भ्याउनु भनेको यो चान्चुने कुरा होइन, होइन? के प्राप्त हुन्छ र तपाईँहरू यति धेरै चाहिँ नै हुन्छ नि, हरेक कामलाई चाहिँ थाती राखेर यहाँ आएर श्रम गर्नुहुन्छ।
घरको काम गरेर पनि एक्सर्साइज पनि भयो, आफ्नो देशको लागि पनि भयो, सबै भयो।
एक्सर्साइजकै मात्रै हो कि देशको लागि पनि, धरानको लागि केही गरौँ भन्ने लाग्छ?
हजुर हजुर।
तर पहिला पहिला त थिएन नि यस्तो त,
पहिला पहिला थिएन, अब हजुर सिकाउने मान्छे नभएर अब यस्तो।
सिकाउने मान्छे नभएर है, काम गर्ने भन्दा पनि काम गराउने मान्छेमा भर पर्ने रहेछ भन्न सकिन्छ।
हजुर, त्यही त, काम गर्ने भन्दा नि गराउनेलाई चाहिँ अलिक चाहियो कि मान्छे राम्रो, अनि त्यो भएर त यस्तो भयो।
चाहियो, विगतमा त्यही नभएर त हो नि होइन है।
हजुर हजुर।
ओहो, हजुरको नाम?
मेरो त तिलकुमारी राई, धरान 13बाट।
धरान 13बाट।
हजुर हस्।
हस् हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला हप्तामा 5 दिन नियमित रूपमा उहाँहरूले चाहिँ नि श्रम गर्नु हुन्छ है। हेर्नुहोस् है यहाँ, यो चाहिँ नि सजिलो छैन, यो सजिलो छँदै छैन। दिदी नमस्ते,
हजुर भाइ नमस्ते बाबु।
हप्तामा 5 दिन भ्याइराख्नु भएको छ,
कोही कोही बेला काम नहुँदा आउँछु, अनि हिजो आइनँ, आउँदैछु।
हजुर, आउँदै हुनुहुन्छ है।
यसो यहाँ नआए त चित्तै बुझ्दैन, के गर्नु।
किन बुझ्दैन त्यो? के छ यस यहाँ, के छ त्यस्तो?
होइन, यो त यो धरानको त हामी धरानको आफ्नै बनाएको हो नि त, आफै बस्ने आफै बनाउने होइन, आफै बस्ने आफै बनाउने।
हजुर
अनि अब जे भयो नि सरले यत्रो हामीलाई गरिदिनु देखाइदिनु भएको छ नि त बाटो होइन।
हजुर हजुर।
सर जस्तो मान्छे जन्मिनु भएको त हामी भाग्य हो नि त नि। हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु हामी धरानमा धेरै भाग्य होइन त।
उहाँ जस्तो व्यक्ति पाएका छौँ हामीले।
अनि व्यक्ति अहिले छ त यहाँ हाम्रो धरानमा मात्रै होइन नि, सुनसरी जिल्लामा। अनि धेरै हामी भाग्यमानी, नेपालमै छैन तर यस्तो चाहिँ धेरै धेरै करोडौँ नै जन्मियोस् भन्छु म त। अनि जस जनताहरूले त अलिक सुख पाइन्थ्यो नि है।
हजुर,
अनि
त्यही भएर पनि आउनुहुन्छ, सम्झिनुहुन्छ यो काममा।
हजुर हजुर, यो उमेरमा नि आउँछु, आओस् सबैजना बनाउने देश बनाउनेहरू आओस् भन्छु कि म त। अरूले खुट्टा नतानोस्, यताउति नभनोस्, यो नयाँ जन्मेको यसलाई जय माटोलाई भोट दिनु होला सबैजना, त्यही भन्दछु अहिले।
ए माटोलाई पनि?
हजुर, जय माटोलाई भोट दिनु होला, यत्तिकै है भाइ बाबु।
ए ल, हजुर, हजुरको नाम?
मेरो सुन्तली माया गुरुङ, धरान 1।
धरान एकबाट। ल ल, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
उहाँहरूको भनाइ तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँहरू नियमित रूपमा आउनुहुन्छ किन भन्ने विषयमा चाहिँ नि थाहा पाइसक्नु भएको छ। उहाँहरूले गरेको कामलाई यति बेला देखाउनको लागि यति बेला म आइपुगेको छु भने जुन अस्ति श्रमदान मार्फत चाहिँ नि यहाँको झाडीहरू सबै फालिएको अवस्था थियो होइन, त्यो झाडीलाई चाहिँ नि यति बेला यहाँ
पानी पर्दैछ उता, यो सबै भिजाउँ ल।
उहाँहरूले चाहिँ
लाइन लाइनले।
यति बेला
नमस्ते हजुर।
होइन, यता चाहिँ के बन्ने हो खास यो?
यता यो बाटो भिजाउँ। यहाँ बाटो बन्दैछ अनि बन्छ यो यता भाग संरचना बन्ने, यता बाटो
यहाँ संरचना त बन्दैन नि। ए ए
परैसम्म जान्छ, यो परैसम्म जान्छ।
ए ए ए हो, फेरि पछि बा खोलाको समस्या त हुँदैन भन्नु है।
यता चाहिँ संरचना बन्ने ठाउँ। खोलाको समस्या त ऊ यहाँ बाँध बाँध्दै आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर यता संरचना बनाउन एकदम धेरै आइरहेछ कि, अनि त्यही भएर ठाउँै नपुगेर अब यता निकालेको।
ए ए ए ए माथि यो माथिल्लोपट्टिको ठाउँले पुगेन
ठाउँले नपुगेर हो, अति धेरै हुनुहुन्छ क्या हजुर, दाताहरू हुनुहुन्छ धेरै, अनि त्यही भएर नि यहाँ खासमा यहाँ बाटो मात्रै निकाल्ने भनेको फेरि संरचना थप आएको छ, अनि त्यही भएर तल्लो बाटो निकालेर यता चाहिँ संरचना छ।
दाताहरू।
के बनाउने अरे? संरचनै बन्छ कि के बन्छ अब दादा।
ल यति बेला हाम्रा बाबुआमाहरू खेल्ने ढुङ्गा पनि हेर्नुहोस् है तल।
अब पनि जिताएन भने अब हामीले भोट पनि नहाले हुन्छ, पार्टीको पछि लगाएर नकुदाउने।
यसरी यो ठाउँलाई बाटो बनाउने भन्ने खालको कुरा रहेछ, तर अहिले चाहिँ उहाँहरूले यता संरचना नै बनाउने भन्ने खालको कुरा पनि छ। यसरी लागिराख्नु भएको छ हेर्नुहोस्, बिना पैसा धरानको विकासको निमित्त चाहिँ नि लागिराख्नु भएको छ। निकै खतरा खतरा ढुङ्गा रहेछ यो त, निकै अजिबार ढुङ्गा हो यो ढुङ्गा, हेर्नुहोस् है यहाँ। ए यहाँ त के भेट्नुभयो हजुरहरूले?
आलु भन्नु भयो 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 भयो।
तरुल खन्दै हुनुहुन्छ क्या हो?
हजुर
ए बाटो त यता पो गयो त, यो त अब बाटो त यता पो गयो त,
होइन यति नै हजुर बाटो अब होला।
यो खोला निक्लिने त होइन यो?
होइन भोलि पर्सि भन्यो भने ठिकै छ बनाउला।
हो। ल
सेलरोटी यस्तो घुमाएको यो किन उठ्यो नि त हौ, यता उचाल न उता
ल, यो ढुङ्गालाई चाहिँ यति बेला उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ।
लु न त हजुर।
ल नियमित रूपमा आउनुहुन्छ है बुवा तपाईँ?
होइन नियमित रूप जस्तै कोही कोही बेला केही काम पऱ्यो भने मात्रै आउँदिनँ म, नआइरहन्छु।
त्यो त भएको होइन।
हजुर हजुर
बडो तपाईँलाई हामीले विगत लामो समयदेखि यो श्रमदानको अभियानमा अनवरत रूपमा खटिरहेको देख्छौँ होइन?
हजुर हजुर
अलिअलि यता केही छ यसो खामतिर पाइन्छ?
हजुर।
खामतिर
खामतिर किन चाहियो खामतिर मलाई?
होइन पाउँछ भन्छ नि त।
खै त कसैले पनि दिँदैन। को पाउँछ भन्ने त कुन चाहिँ हो त्यो खाते पाउँछ भन्ने कसले दिएको छ यहाँ? कसैले तलब दिएको छ? हाम्रो आफ्नो खुसी ल्याएर गरेको पो थियो त, आफ्नै लागि। भोलि पर्सि बुढो भएको भए त होइन।
ए बाहिर हल्ला खल्ला हुन्छ त्यो होइन रहेछ उसो भए।
ओहो त्यो हल्ला गर्ने त केही यसो टोकाइदिने भनाइदिने काम नपाएर नि त्यो बनाइ बनाइ केबाट गरौँ भनेर भन्छ क्या पो त। त्यो त ठाउँै छैन कसैलाई घोच्ने कसैलाई भन्ने त यहाँ त हाम्रो त ठाउँै छैन नि। हामी त आफ्नो लागि आफै गर्नु आएको हो नि त होइन। यहाँ होइन अब वृद्ध मतलब पार्क बनाउने यहाँ भनेर यी वृद्ध भइयो होइन, अब अरू पनि वृद्ध हुँदै जान्छ, तपाईँहरूमा वृद्ध भएपछि त्यही हो होइन।
हो हो
अन्त बनाइराखौँ राम्रो पनि होइन, धरानको नाम पनि हुने होइन भनेर हामी आफै खुसीले आएको, कसैले पैसा दिएर पनि होइन, भात आफ्नै खाएर आएको छौँ हामी।
हजुर। अरू कुनै स्वार्थ छैन।
यसो खाजासाजा यहाँ पाइन्छ, त्यो पनि दाताहरूले दिएको खाना खाँदैछौँ हामीले होइन।
हजुर हजुर हजुर।
अब यहाँ हामी काम गर्नु आउनु भ्याउँदैनौँ, सक्दैनौँ, टाढा टाढा छौँ।
तपाईँहरूले
त्यसरी जो जसले दुःख गर्दैछ काम गर्दैछ त्यहाँहरूलाई यसो खाजाभुजा देऊ भनेर पैसा पठाउँछ, त्यो पो खान्छौँ हामीले त। नगरको पैसा हामीले एक पैसा खाएको छौँ, कुन चाहिँ खाद्य त्यसो भने यहाँ पैसा दिन्छ, पैसा दिएर पो सक्छ
जस्तो यत्तिका दिनसम्म खट्न त्यत्तिकै सक्दैन, केही न केही आउँछ होला भनेर भन्छन् के कतिपय मान्छेहरू। हुन त त्यो तपाईँहरूले गरेको काम हेर्न नसक्नेले पनि भन्न सकेका हुन्छन् होइन?
होइन। काम हेरेर त्यो त्यही त भने त केही न्यु छैन यहाँनिर टोकाइदिने बनाइदिने होइन। आफ्नो खुसीले सबै खुसीले आएको छौँ, आफ्नो खुसीले होइन, खुसीसित हर्षसित आएको छौँ हामी, काम गर्नु यहाँ आएको छौँ हामी।
अब उसो भएदेखि यसपालि नि एउटा कुरा गर्छु कि बुवा, अब भोट पनि नजिकै आयो नि होइन?
हजुर हजुर हजुर
अब नजिकै आइसकेको छ भोट।
हजुर हजुर
अब मेयर साहब चाहिँ यही सुनसरी एकबाट उठ्ने, चुनावमा उठ्ने भन्दै हुनुहुन्छ होइन?
हजुर।
के छ त तपाईँको विचार?
होइन, अब हामी त म यो पार्टीको अर्कोको पार्टीको मान्छे होइन, प्राय यो सबै मान्छे नै होइन अरू अरू पार्टीको आएको छ यहाँ होइन। काम मन पर्यो, सबसे पहिला उसले देखाइदियो काम, मुख्य कुरो धरानमा चाहिने कोकाको पानी ल्याइदियो होइन। त्यो नआउने मान्छे, त्यो विरोध गरिरहने मान्छे आएर हिँडोस् न, सातो सामालसित 2 दिन लाग्छ, 2 दिन उहाँ पुग्नुलाई उसलाई। त्यति टाढोबाट गहिरा डाँडा गहिरा यस्तो भराउँदै भिर पार लड्दै पड्दै गरेर पानी ल्याएको छौँ होइन।
अनि उसो भए नसकाउने हो त मेयर साहबलाई यसपालि माटोमा चिन्ह भोट नहाल्ने हो त?
होइन, माटोमा चिने बुझ्नेले दिन्छ, नबुझ्नेले दिँदैन होइन।
तपाईँले त हाल्ने कि नहाल्ने त? तपाईँले हाल्ने कि नहाल्ने?
म त हाल्नुलाई त होला यो यहाँ काम राम्रो भएर उसको काम गर्नु आएको त, नहाल्ने त आउँदै आउँदैन यहाँ, आउँदैन।
आउँदैनन्? यहाँ सबै हाल्ने हुन्, सबै हाल्ने हुन्,
यो सबैले हाल्छन्, माटोमा हाल्ने मात्रै आएको छन्।
माटोमा हाल्छन्। माटोमा किन हाल्नुपर्छ बुवा?
हजुर, माटोमा होइन, जसले देश बनाउँछु भन्छ, जसले राम्रो काम गर्छ उसलाई नदिएर कसलाई दिनु त होइन।
माटोमा किन हाल्ने?
अर्को अब हामीले हेऱ्यौँ नि, पहिला पहिलाको मेयरहरूको सबै हेऱ्यौँ, देशभरिको मेयरहरूको हेऱ्यो होइन।
अरू अरू पनि छन् त राम्रा।
यहाँ धरानमा हेर आयो कुर्सीमा दिनभरि 10 बजी आयो बस्यो, कसैको साइन गर्नु छ भने यसो साइन गर्यो, अन्त हाई गर्दै झुल्दै कुर्सीमा बस्थ्यो। हर्क साम्पाङ यहाँ खलै खलै हामीसित घुलमेल भएर ढुङ्गा बोक्छ, काम गर्छ, बनाउँछ होइन। यत्रो रुखपातहरू र फलफुलको बिरुवा रोप्यो, रुखपात रोप्यो होइन। रोप्नुलाई भिजन उसको हो नि त, काम गर्ने त हामी होइन, होइन जनता हो नि।
हो हो हो,
मन पर्यो यो पो त गर्नुपर्ने त भनेर हामी जनता जुरुक्क उठेको। यो सबै नै अरू पार्टीको, एमाले, कङ्ग्रेस, राप्रपा होइन, सबै पार्टीको मान्छेहरू हो यो होइन।
सबैको आउनु भएको छ यहाँ। हो हो
यो मान्छेहरू जति पनि यहाँ श्रमदानमा आउँछ सबै अरू पार्टीको।
हो
म पनि अरू कोही पार्टीको थिएँ, तर मेरो उच्च नेताहरूले नि, मभन्दा माथिको नेताहरूले त होइन भ्रष्टाचार गर्ने रहेछ, हाम्रो साझा सम्पत्ति एकलौटी पारेर लुकाउँदो रहेछ, चोर्दो रहेछ, सरकारी जग्गाहरू बेच्दो रहेछ।
हो
त्यो जग्गा जति पनि छ नि त्यो गिरिबन्धु भन्ने तपाईँ हाम्रो सबैको एक इन्च भए पनि सबैको साझा जग्गा हो नि।
हो त, सबैको हो त्यो, सबैको हक उत्तिकै लाग्छ,
सरकारी भनेको सबैको, मन्त्रीको पनि राष्ट्रपतिको पनि त्यत्तिकै हक, र राष्ट्रपतिले एक इन्च पायो भने त्यो गिरिबन्धु तपाईँ र मैले पनि एक इन्च पाउनुपर्छ।
पाउनुपर्छ।
हाम्रो जग्गा उसको के चिलाएर बेच्यो त त्यसले, अर्कोलाई किन दियो?
हो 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 हो
पैसा नदिई त दिएन होला। यस्तो यस्तो देखेपछि हाम्रो मन फलक्कै घिउ जस्तै बिलिगयो। अनि को आउँछ भन्दाखेरि हर्क साम्पाङ एउटा देखा पर्यो, लो यो पो रहेछ त, उसले गरेको भिजन पो राम्रो रहेछ भनेर हामी आएको हो नि त, यहाँ त शासन गरेको हो नि त होइन।
हो हो हो
अरू नेताहरूले यहाँको पहिलाको मेयरहरूले आउनु बित्तिकै आफू चढ्ने एउटा कार किन्थ्यो नि होइन।
किन्थ्यो। हर्क साम्पाङ मेयर साहबले किन्नु भएन,
हर्क साम्पाङले त्यो कारको ठाउँमा दुईवटा स्काईबाट, नगरपालिकामा के थियो पहिला होइन, दुईवटा स्काईबाट किन्यो, 3-4वटा ट्र्याक्टर किन्यो, दुईवटा रोलर किन्यो होइन, बेसर फ्याक्ट्री बनायो होइन, के जति गरे साबुन फ्याक्ट्री बनायो।
केही थिएन नि। हो हो
पहिला मेयर हिँड्दा यो 3 सालभित्रै उसले बनाइसक्यो सबै होइन। अन्त यस्तो बनाउने यस्तो विकास गर्नेलाई नदिकन भोट कसलाई दिनु त? त्यो चोरहरूलाई दिने त होइन? अल्छे बसिरहने दिनभरि, बेलुका 4-5 बजी घरमा गयो टेलिभिजन हेर्दै बस्ने थियो पहिलाको मेयरहरू।
हजुर
यो त रात दिन खटिराखेको छ नि काममा, त्यो पनि हामीसँगै होइन।
हजुर हो,
काम नगरी देश बन्छ, धान नरोपी धान फल्छ, मकै नछरी फल्छ होइन।
फल्दैन नि।
काम गरेर देश बन्छ भन्छ, त्यसको मुखैमा थुकिदिन्छु अहिले यहीँ भए पनि लोक कसोर्छु त्यसलाई।
मुखमा थुकिदिनुहुन्छ तपाईँ त्यो भन्ने मान्छेलाई
काम नगरिकन देश बन्छ भन्नेलाई
मुखमा थुकिदिनुहुन्छ, त्यो आँट क्षमता छ तपाईँको।
एकदम यहाँ आयो भने थुकिदिन्छु सरले। अन्त काम गर्नेलाई होइन, काम नगरी होइन।
काम गर्दा चाहिँ बन्ने हो नि त खास त।
हेर चिनामा म त्यो छोरी मान्छे छोरा मान्छेले हिलै माटै भएर काम गरेको देख्छु, कोरियानाले काम गरेको देख्छु। म पनि कृषक हुँ, खेती गर्ने हुँ, त्यसरी मेरो पनि एकदम हौसला बढ्छ।
त्यही त तपाईँहरू पनि काम त्यसरी नै गरिराख्नु भएको छ नि त, यहाँ धुस्रे र फुस्रे भएर।
अन्त हामी काम गरिराखेको छौँ होइन, काम गर्नुपर्छ होइन, घरमा बसेर के गर्नु होइन, काम गर्नुपर्छ अनि पो देश बन्छ त।
देशको माया पनि लाग्छ यो काम गर्दाखेरि बुवा।
देशको माया त अब मतलब अन्तर्राष्ट्रले न हडपोस् होइन र। जस्तो कि अहिले नमुना देखाइराखेको छ उहाँ होइन।
हो,
अनि म संसारको नेताहरूमध्ये दुईवटा चाहिँ एउटा जिउँदो मान्छे देखेँ मैले, एउटा हर्क साम्पाङ, अर्को युक्रेनको राष्ट्रपति जेलेन्स्की।
को को? जेलेन्स्की।
किनभने ऊ एउटा राष्ट्रपति बन्दुक बोकेर सिपाहीसित लड्नु गएको होइन त देशको लागि।
हो हो हो,
अहिले त्यो हाम्रो नेपालसित कोही देश झगडा पऱ्यो भने के गरेर अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल बन्दुक बोकेर जान्छ होला त सिपाहीसित?
रामचन्द्र पौडेल गइहाल्नुहुन्छ नि,
त्यसो र युवकलाई बनाउनुपर्छ राष्ट्रपति पनि।
जानुहुन्छ होला नि।
राष्ट्रपति युवकलाई बनाउनुपर्छ। त्यो त यहाँ एउटा राष्ट्रपति भएर बन्दुक बोकेर फौजी देशलाई र सिपाहीसित बन्दुक हान्नु गएन।
आइपर्यो भनेदेखि हाम्रो राष्ट्रपति जान्छ होला नि।
जिउँदो नेता त्यस्तो हो।
जान्छ कि जाँदैन? हाम्रो राष्ट्रपति जान सक्छ सक्दैन?
हाम्रो त त्यो होइन, आफै बोकेर लग्यो भने त जान्छ होला, ढाडमा बोकेर लग्यो भने जान्छ, न जाँदैन।
राष्ट्रपतिलाई
बोकेर लग्यो भने भएन भयो भन्छ, जाँदैन लड्नु देशको लागि हौ, त्यो देशको लागि।
हर्क साम्पाङ आज साँच्चीकै हामीले प्रधानमन्त्री बनायो भने लड्छ? लड्नु सक्नुहुन्छ?
हर्क साम्पाङ एकदम नै एकदम एकदम लड्छ ऊ।
लड्न सक्नुहुन्छ?
नेपालसित कोही देशको होइन यस्तै झगडा परिहालेछ भने नपरोस् होइन, परिहालेछ भने ऊ जान्छ, हामीसित जान्छ ऊ।
त्यो हाम्रो चाहना होइन, त्यो रहर होइन, सँगसँगै जानुहुन्छ उहाँ।
सँगसँगै जान्छ, हामीसितै जान्छ।
त्यस्तो क्षमता, त्यो क्षमता भएको, त्यो दम भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
होइन अहिलेसम्म उसले बहादुर देखाएको छ, गएन भने हामीले लात हान्दै लानुपर्छ, पिस्तोल स्ट्यान्ड गर्नु भिराएर राइफल भिराएर लानुपर्छ नि। गर्ने मान्छेले त त्यहाँ पो देखाउनु सक्नुपर्छ त।
होइन, उहाँ आफै जानुहुन्छ। त्यो क्षमता, त्यो दम उहाँसँग छ भन्ने लाग्छ मलाई पनि, होइन? हर्क साम्पाङसँग छ।
अन्त हर्क साम्पाङले एक पैसा भ्रष्टाचार गरेको छैन। हामीले पनि यो जोखना हेरेको जोखना होइन, यसले प्रधानमन्त्री बनाएर 5 वर्षसम्ममा कोही परिवर्तन देशको लिएन गरेन भने फेरि यसलाई उछिटेर तल झोरतिर पठाइन्छ, अर्को ल्याउनु पर्छ, जोखनामा हेर्नुपर्छ त।
हो, अर्को ल्याउनुपर्छ फेरि।
त्यो चोरहरूलाई भोट दिने नि, त्यो बेको भयो, त्यसको बुद्धि छैन, भुसुडी घुस्केको हिन्दीमा भने त्यसको दिमागमा भुसुडी छ, भुस मात्रै छ।
उसो भए आज हामीले हाम्रो देश विकास भएन, हामीले जिताएका नेताले काम गरेन, उसको गल्ती हो कि हाम्रो गल्ती हो?
त्यो गरेन भने होइन, त्यो पहिला पनि देखिसकेर त्यसलाई भोट दिने त हाम्रो गल्ती हो।
जनताको गल्ती हो कि नेताको गल्ती हो?
पहिला पनि गरेर उसलाई माथि पुऱ्याइयो होइन, प्रधानमन्त्री बनायो, राष्ट्रपति बनाइयो, त्यसले काम गरेन, भ्रष्टाचार गर्यो, सरकारी हाम्रो साझा जग्गा बेची खायो, पैसा होइन कोठा कोठामा बन्डेल बनाएर लुकायो होइन। जनताले यहाँनिर भोको नाङ्गा छ, अस्पतालमा होइन सिटामोल खानु पाएको छैन होइन, गरिबहरू त्यसै मरेको छ, त्यस्तोलाई चाहिँ नदिने। उसले चाहिँ थाक लागेछ, थाक लागेछ पैसा चाहिँ घरभित्र है। यसपालि पो देखियो त छर्लङ्गै त, राम्रो भन्दै दियो होइन, राम्रो भन्दै दियो, अन्त यसपालि चाहिँ एकदम भेद खुल्यो, त्यसो राम्रो आँखाले देख्यौँ।
देखियो देखियो। हो, हजुर। अझै पनि दिने कुरा गरिरहेको छ नि त उहाँहरूलाई भोट।
हजुर हौ, त्यो चाहिँ पैसामा पनि बिकेको, भातमा पनि बिकेको, पैसामा र भातमा बिक्ने मान्छे त्यो मान्छे होइन, त्यो गधा हो, त्यो कुकुर हो, म सिधै भन्छु होइन। नदेखि हाम्रोलाई होइन राम्रोलाई दिउँ न, राम्रोलाई।
एक शब्दमा भनिदिनुहोस् त, उसो भए नेता खत्तम हो कि जनता खत्तम हो?
त्यो पहिला पनि आँखाले देख्यो, विकास गरेन होइन, त्यसलाई नै भोट दियो भने जनता खत्तम, जनता भेडा हो त्यो। म किन आएँ त? म पनि त अर्को पार्टीको हो नि, म पनि त दिने थिएँ नि होइन।
कुन पार्टीमा हुनु त्यो तपाईँ नढाँटी भनिदिनुहोस् त आज।
नढाँटी
नढाँट्नु है फेरि, ढाँट्नु चाहिँ पाइएन फेरि।
हो, सङ्घियाको म, सङ्घीय समाजवादीको।
सङ्घीयको मान्छे हो तपाईँ, किन छोड्नुभयो त आज?
तर खोइ त विकास केही पनि देखिएन त उनीहरूले पनि। हुनु त हो कि ठुलो पदमा उनीहरू पुगेन हो कि अल्पमतमा परेन होइन, काम त अब देखिएन भनौँ न।
पुगेन। देखिएन।
अल्पमतमा पर्नेले त उति गरेको देखिँदैन, उसको हातमा हुँदैन हो कि, जसले सरकार बनाउँछ उसको हातमा हुन्छ नि होइन।
तर गर्ने मान्छेको लागि आज हेर्नुहोस् न, हर्क साम्पाङ मेयर साहब धरानको मेयर हुँदैखेरि कति प्रगति गर्नुभयो।
तर पनि
राज्यले पैसा त दिएको त होइन नि, हो त?
होइन, एक पैसा दिएको होइन, होइन।
होइन। हेर्नुहोस् त कति विकास गर्नुभयो उहाँले। गर्ने मान्छेलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो गर्ने मान्छेलाई केहीले पनि छेक्दैन नि, हो कि होइन भन्नुहोस् त?
केहीले छेक्दैन। हजुर हजुर, छेक्दैन भन्दा पनि
आज मेयर हर्क साम्पाङलाई छेक्यो विकास गर्नलाई?
छिद्र छिद्र हो कि 3 अर्ब खर्बको त त्यो होइन, सरकारी अरूले भएदेखि यो गरे पनि कोकाको पानी लिए पनि सरकारी पैसाले गर्थ्यो होला होइन।
गर्थ्यो, त्यहाँ कति के हुन्थ्यो होला
हामी त आफैले श्रमदान गरेर ल्याइएको छ पानी हो कि।
हेर्नुहोस् त। त्यो श्रमदान गर्ने हात यही होइन त,
यी यस्तो हेर्नुहोस् हात, यी यस्तो यस्तो गरेर, यी यस्तो हेर मेरो हात, यसरी काम गर्नुपर्छ।
यही हातले गरेर ल्याएको हो पर्छ। तर हाम्रो नेताले चाहिँ कस्तो सिकाए त पहिलाका नेताहरूले हाम्रा? कसरी के गरेर सिकाए त? के गर्न सिकाए?
होइन, पहिलाकोहरूले त अब
बसेर खान सिकाए कि सुकेलो मुकेलो भन्न सिकाए कि
भ्रष्टाचार गरेर त होइन, तलको हामी जस्तो एउटा भोटको होइन भागीदारलाई त चोर भने त सिकाएन उनीहरूले आफैले चोर्दो रहेछ के।
उनीहरू आफै सिकेछन्?
यसलाई के भन्छु भने नि, यो मिलेमतोमा सेटिङ मिलाएर कागज मिलाएर भ्रष्टाचार गर्छ नि, यसलाई के भन्छ?
हजुर हजुर।
दिङ्से चोर भन्छ।
दिउँसे चोर, दिउँसै चोर्ने,
दिङ्से चोर यो राति जति अँध्यारोमा चोर्छ नि गएर।
त्यो चाहिँ चोर
तर यो नेताहरूले जति दिउँसै मिलेर सेटिङ गरेर खाएको छ नि, यसलाई म दिउँसे चोर भन्छु।
खाछन्। दिउँसे चोरहरू हो, दिउँसे चोरहरू, यो दिउँसे चोरहरू
दिउँसे चोरहरू, दिउँसे चोर, दिउँसे चोर हो यिनीहरू। राति चोर्नेले त होइन अँध्यारोमा गएर चोर्छ, यिनीहरूले त दिउँसै चोरेको हो नि त।
हो नि। नयाँ कुरा पो खुलाइदिनु भयो त आज तपाईँले।
यो राति बक्स फोर्नु गयो त गएन यिनीहरू, दिउँसै मिलाएर हो कि सेटिङ गरेर होइन, कागज पत्र मिलाएर। जस्तो एउटालाई 20,000को ठेक्का दियो भने जसले दिन्छ मन्त्रीले एउटालाई 20,000को ठेक्का, ए 20 लाखको ठेक्का 5 लाख मलाई है, त्यसले मन्त्रीले 5 लाख दिएन भने त्यो ठेक्कै उसलाई दिँदैन।
हजुर, आज साँच्चीकै भने यो ज्येष्ठ नागरिक पार्क बन्दै यहीँ पनि थुप्रै भ्रष्टाचार हुन्थ्यो होला है।
हजुर एकदम एकदम यहाँ पनि हुन्थ्यो।
यहाँ हुन्छ कि हुँदैन? पारदर्शिता छ यहाँ?
हजुर
यहाँ अहिले पारदर्शिता छ?
पारदर्शिता यहाँ त एकदम हामीले खुसीले सबै ल्याएर काम गरेको छौँ। ल यस्तो बनाऊ है भनेर भिजन बनायो उसले, हर्कले, ल हुन्छ भनेर सबै आएर यहाँ हामी आफू आफू गर्दैछौँ।
हेर्नुहोस् त।
आफ्नो देश आफै बनाऊ भन्ने त होइन, अरू अरू देश धनी कसरी भयो, काम नगरी सुतेर हो होइन।
हजुर, होइन काम
इन्डियाको चामल खाँदैछ लिएर होइन, यहाँ होइन इन्डियाको चामल साल साल ल्याइन्छ, आफैले गर्नुपर्छ, ऊ उब्जाएर खानुपर्छ।
ल्याइन्छ, गर्नु हजुर
भन्दा पनि मेरो विचार त के हो भने कृषि क्रान्ति गर्नुपर्छ देशमा, पुरै बाँझो राख्नु हुँदैन होइन, सबै खेत रोप्नुपर्छ।
पर्छ, हुँदैन। हो
यो धरानमा पनि दुई दुई बिघा 1 बिघा बाँझो देख्दैछु मैले, त्यो किन नगरेको?
हो हो,
त्यहाँ छरिदिएको भए मकै पनि फल्थ्यो, आलु पनि फल्थ्यो, कोदो पनि फल्थ्यो नि।
धान फल्थ्यो, सबै फल्थ्यो।
त्यो किन बाँझो छ? फेरि सरकारको नीति दियो भने म यहाँ निलाउँछ होला भनेर डरले दिँदैन। यो नीति पनि खारिज गर्नुपर्छ हो कि, मान्छे डराएर के।
हो हो हो, डराएर मैयानी हकमा फेरि परिहाल्छ।
अब त्यो बाँझो जग्गा हो कि अब नगरले नै रोप छर बाँझो नराख भन्नु पर्यो। उसले सक्दैन होला, दुईजना होला, एकजना बुढाबुढी होला होइन, पैसा पनि छैन होला होइन। अनि अब हामीले नै गरिदिनु पऱ्यो, त्यो गरिदिनु होइन, रोप्यो होइन, नगरले नै आम्दानी होइन, उसको जग्गा चाहिँ नहडप्ने।
हो हो हो, भनेपछि कृषि क्रान्ति गर्नुपर्छ।
कृषि क्रान्ति एक नम्बर। अनिकाले अर्काको देशमा साल साल भिख मागेर खाने हामीले।
मेयर साहबको भनाइ नै त्यही छ नि त, काम गर्नुपर्छ, माटोमा पसिना बगाउनुपर्छ।
माटोमा पसिना भन्दा पनि यो ढुङ्गा बोकेर खोलै खोला यसले त उति हुँदैन हो कि।
मान्छेको सुकुम्बासीहरू खोलाको छेउछेउ बसेको छ, घर लगिदियो भने त्यसलाई टालटुल गरिदिनुपर्छ, रोकथाम गर्नुपर्छ, त्यसलाई भन्छ हो कि।
हो हो हो
तर अरू अरू काम चाहिँ यो अलिकति ठिक हो, काम छैन भने यो पनि बनाऊ होइन, राम्रो बनाऊ होइन। यस्तो पार्कहरू यताउताले मात्रै होइन, पहिलो नम्बर खानुपर्ने हामीलाई अन्न हो। अन्न कसरी उब्जाउने यो देशमा, त्यसमा ध्यान दिनुपर्छ। कृषि क्रान्ति एक नम्बर मेरो लागि चाहिँ।
हो, यस यस।
किनभने लाज हुँदैन अर्काको।
मेयर साहबको सरकार आउने बित्तिकै उहाँको भनाइ पनि त्यही नै छ अब सुरुमा।
इन्डियासित विरोध गरिराखौँ, त्यही देशबाट चामल खाएको लाज हुन्छ हामीलाई पनि, लाज हुन्छ।
हुन्छ हुन्छ,
विरोध पनि गर्छौँ, त्यही देशले चामल किन ल्याएको त्यहाँबाट, लाज हुँदैन अर्काको घरबाट भिख मागेर लिएर खाने बिहान बेलुका।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद।
मेरो चाहिँ त्यही हेरेर भनाइ। ल धन्यवाद, मलाई पनि मनको कुरा बोल्नु दिनुभयो, धन्यवाद तपाईँलाई पनि।
हजुरको नाम, हजुरको शुभ नाम?
मेरो जगतबहादुर सरसु दुमिराई भन्छ, खोटाङ दिक्तेल जिल्लाको म जगतबहादुर राई हजुर।
हजुर हजुर, धरान 19 19बाट।
मेरो 19 धरान 19 हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। कति वर्ष पुग्नुभयो?
अब यो फागुनदेखि 84 हो म।
84। ओ my God, ल हेर्नुहोस् है दर्शक महानुभाव, 84 पुग्नु भएको छ हाम्रो अग्रज, हाम्रो बुवा। उहाँसँग कुराकानी गऱ्यौँ, साह्रै गजबको कुरा गर्नुभयो होइन। वास्तवमा उहाँले भनेका कुराहरू वास्तविकता हुन्, उहाँले भनेको जस्तै अहिले यो देशमा भइराखेको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी जाग्नुपर्छ आफ्नो ठाउँबाट भनेर 84 वर्षको उमेरमा पनि यति बेला उहाँ लागिराख्नु भएको छ हर्कपथमा है त। ल है आमामा, ल हेर्नु त मेसिन जस्तो यहाँ भएको यति धेरै ढुङ्गा चाहिँ नि उहाँहरूले यहाँबाट चाहिँ यसरी पास गरेर लिएर गइराख्नु भएको छ। गफ गफ फेरि त्यस्तै मिठो छ। पुरा माथि पनि काम भइराखेको छ साथीहरू, यहाँ पनि काम भइराखेको छ, यहाँ पनि काम भइराखेको छ। सबै संरचनाहरू ब्रान्चीहरू पनि धमाधम ल्याउने काम यति बेला उहाँहरूले बनाएर ल्याउने काम, राख्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, धरानमा मेयर हर्क साम्पाङ ज्यूको नेतृत्वमा के के भइरहेको छ। यहाँ पाँचै पैसा राज्यको लगानी भएको छैन, राज्यको लगानी बिना नै समुदाय स्तरबाट नै जुटेर चाहिँ नि यति बेला यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण गर्ने काम यति बेला भइरहेको छ। यहाँ त निकै चर्को पऱ्यो क्या, ढुङ्गाले पत्याएन क्या हो श्रमदाताहरूलाई? आमा ल होइन, ओहो ढुङ्गा त भयङ्कर ठुलो रहेछ नि त नि। आम्मा हो, ओहो ल हैँसेको बलले, हैँसेको बल भन्नुपर्छ है, त्यत्तिकै त हुँदैन।
चिप्ली लडिन्छ है फेरि दिपेश, गयो भने त फेरि
ल लड्दैन, हैँसेको बलले। यति बेला अत्यन्तै ठुलो यो भयङ्कर ठुलो ढुङ्गा चाहिँ नि म उहाँहरूले गल लगाएर चाहिँ यस्तो तल झारिराख्नु भएको छ, तर सकिरहेको छैन। ओहो गयो गयो गयो, ओहो ल सुली निक्लिन्छ है सुली। ल ओ ए के भयो? ए तेरिका, हे तेरिका मै ल ल ल ल पत्ती आएन यार। कहाँ तपाईँ फेरि? अत्यन्तै ठुलो ढुङ्गा उहाँहरूले चाहिँ नि उहाँहरूको जोड बलले चाहिँ नि पल्टाइसक्नु भएको छ, पल्टाउनु भएको छ होइन। चान्चुने ढुङ्गा थिँदै थिएन यो।
त्यही त होइन, यहाँ एकदम उ थियो क्या।
अनि उदय सर पो झन्डै खाल्टामा भरिनु भएको थियो तपाईँ।
होइन,
हो त नि, ज्यानभन्दा ठुलो फेरि।
होइन यहाँनिर अलिक धराप थियो क्या, धराप थियो अनि त्यही भएर।
ल ए ल साथीहरू, यति बेला उहाँहरू अब यहीँ राख्ने हो, यो यहीँ राख्ने अब।
बस्यो नि,
ल अब त झ्याप्पै बसिहाल्यो नि है।
राख्ने हो यहीँ। बस्यो, मजाले बस्यो।
ल साथीहरू, ल यसरी विभिन्न शीर्षकमा चाहिँ नि यति बेला काम भइराखेको छ है साथीहरू। ल आज पनि लगभग 100 जनाभन्दा उँभो श्रमदाताले काम गरिराख्नु भएको छ यहाँ है त। भन्दै अहिलेलाई भने म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय दराज।